माथि जानु लागेको उठेर त्यत्रो उज्यालो भइसक्यो, घाम आउन
के छ?
सबैजना तपाईँहरू के त के खानु हिँड्दैछौँ यसरी हामी जानु आँटेको।
चिया र भक्का खाना आँटेको। अब
जाडो देख्न सक्नुहुन्छ यता कटेजको 2500 रुपियाँ रहेछ। हामी खाना खान आँटेको, हाम्रो खाना चाहिँ आइसक्यो यहाँ।
म्याडम हुनुहुन्छ यहाँनिर।
सामानहरू किन्छौँ अब हामी घरको लागि। हेलो गाइज, गुड मर्निङ सबैजनालाई कस्तो हुनुहुन्छ तपाईँहरू? अब हामी चाहिँ उठिसक्यौँ बिहानै 4:30 भएको छ अहिले। अब हामी चाहिँ माथि जानु लागेको, उठेर मेकअपहरू गरेर रेडी भएर पनि अब हामी हिँड्नु लागेको घाम हेर्नुलाई। अहिले चाहिँ हामी 4:30 बजी हिँड्नु लागेको, किनभने माथि अब गएर अब छिटै धेरै मान्छे हुनुहुन्छ, त्यही भएर ठाउँहरू पाइँदैन कि भनेर अब के कसो छ भनेर अब हामीले बुझेको छैनौँ, त्यही भएर हामी छिटै जानु लागेको। अब हामी उहाँ गएर के गर्छौँ कसो गर्छौँ तपाईँहरूलाई पनि देखाउँछौँ। गाइज, हामी चाहिँ राति 4:30 बजी हामी यसरी हिँड्दैछौँ गीत बजाएर। एकदम अँधेरो छ यहाँनिर, उज्यालो पनि भएको छैन, हेर्न सक्नुहुन्छ। हामी चाहिँ एकदम यहाँ हिँडिरहेको छौँ। अब छिटो छिटो गरेर हामी माथि पुग्छौँ। यस्तो अँधेरो हुन्छ यहाँ, हेर्नु गाइज, उज्यालै भएको छैन। गाइज बाटो क्या खतरा छ बाटो। गाइज भित्र बस्ने ठाउँमा चाहिँ यस्तो भिड छ, मान्छे देख्न सक्नुहुन्छ। यहाँ चाहिँ टिकट 50 रुपियाँ रहेछ। अनि यसरी यहाँ टिकट काटेर भित्र पस्नु पर्दो रहेछ। यहाँ दोकानहरू छ, चिया पसलहरू। हामी चाहिँ टिकट काटेर भित्र पसिसक्यौँ। जान्छौँ हामी दुईजना।
तिम्रो भ्लगमा कमेन्ट आउला है, रबिन सरलाई पनि देखाउनु पर्यो अलिक भनेर। मलाई देख देखा।
रबिन सरलाई नदेखाएर कसलाई देखाउनु त? बाटो चाहिँ यस्तो उकालो उकालो छ, हामीसँग लाइट चाहिँ छैन।
ऊ निस्किन आँट्यो।
त्यस
ल हामी चाहिँ यहाँनिर आइसक्यौँ। ए भन्न कस्तो लाग्छ
हामी चाहिँ यहाँ आइसक्यौँ घाम झुल्किने ठाउँमा। मान्छे देख्न सक्नुहुन्छ यता, अँधेरो अँधेरो छ, के देखिन्छ होला
मान्छे यता देखाइदेऊ न त।
मान्छे हो। My God, अझै पछाडि त आधी हुनुहुन्छ होला आउनुलाई।
आधीमा
आधीमा भए यहाँ घाम झुल्किने ठाउँ यहाँ हुँदैछ। हामी चाहिँ यता छौँ, देखिँदैन अँधेरोमा। मान्छेहरूको एकदम भिड छ। घाम चाहिँ 6:15मा उदाउँछ अरे।
उता हेर्नु न माथि माथि मान्छे।
ए त्यस्तो भिड छ यहाँ माथि, मान्छे हेर्न सक्नुहुन्छ।
माथि मान्छे देखाइदेऊ माथि।
ओ my God,
त्यो बहिनीहरूले माथि चढ्नु पर्दैन, तलैबाट देखिन्छ भनेको, यहाँबाट देखिन्छ भनेको क्या।
घाम चाहिँ 6:15मा होइन
6:15मा झुल्किन्छ अरे।
झुल्किन्छ अरे। अनि हामी चाहिँ यहाँ वेट गरिरहेको छौँ।
हामी चाहिँ हल्का अगाडि नै आयौँ
हामी चाहिँ हल्का अगाडि नै गएर बस्छौँ, मान्छेको भिडले गरेर हामीलाई अलिक मुस्किल भइरहेको छ यहाँ कता बस्ने भनेर।
जम्मै।
ल यताबाट घाम झुल्किन्छ अरे। ओके। यताबाट अब ढिलो आयो।
आयो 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 आयो
आयो तर आएकै छैन।
आयो भने गर न।
आयो मात्र भन्छ नि।
आउनु च्याट
हामी नाको माथि चन्द्रमा निस्क्यो, उता तारा निस्किरहेको छ। खोइ तारा, तारा देखिँदैन, चन्द्रमा चाहिँ।
आइसक्यो। जुन हो यो त, जुन हो,
ए जुन हो यो।
जुन त भनेको नि अघि पछाडि तारा भनेको।
जुन र तारा नै भनेर
रुखहरूले डिस्टर्ब गर्नुहुँदैछ यहाँ हामीलाई।
अहिले
फुलमुन हुन्छ
मान्छे आउन चाहिँ आउने रहेछ, तर ढिलै आउने रहेछ है।
मान्छे त हो बाबा। आमामा
6:30 बजी चाहिँ निक्लिन्छ होला।
त्यत्रो उज्यालो भइसक्यो, घाम आउन खोजेको छैन। यहाँ हामी वेटिङमा छौँ यहाँनिर।
हामी घामको प्रतीक्षामा छौँ। अहिले चाहिँ 6:08 भयो, अब 6:15मा आइपुग्छ होला, अब 7 मिनट छ। त्यो रे पुग्नुको लागि टाइम लाग्छ क्या, पहाड साहाडले छेक्छ नि त। अलिक माथि आएपछि मात्र हामी देख्छौँ नि त।
यो रुखले छेलो जस्तो लागिरहेको छ मलाई चाहिँ।
खेल्दैन होला हौ निक्लिएपछि त, जताबाट देखिन्छ त्यतै कुदौँला न निक्लिन त्यो।
त्यही त नि। तिमी भ्लग चाहिँ बनाऊ न, भ्लग। बहिनीलाई अहिले घाम अहिले ल्याएर उचालिदिनु पर्छ।
के को प्रतीक्षामा हो भन त?
गाइस, हामी घामको प्रतीक्षामा,
भिडियो निकाल्नु त। यो तल, यो तल।
यता फर्किन्न।
हामी घामको प्रतीक्षामा गाइस।
ऊ घाम।
ऊ ऊ ऊ
आयो
ओइ सही देखेको रहेछ तर।
आयो, कस्तो लाग्यो? मैले भनेको नि अन्त कसरी आउँछ? आयो,
फोटो खिच्दा तिमी भिडियो बनाऊ न, म
नै
ल घाम झुल्किँदैछ बिस्तारै।
उयो कालो होइन बादल देख्नुभयो, रातो क्या
के होला नि
हान्नु त यहाँ।
ल बिस्तारै बिस्तारै बढ्दो रहेछ है लु।
घाम निस्क्यो बिस्तारै बिस्तारै।
अब त्यता चाहिँ जान्छ।
देख्नुभयो,
कस्तो मजाले होइन यो रहेछ नि त स्पेसल यहीँको।
देख्नुभयो? अब त अहिले सबै निस्किसकेपछि होइन, हेर्नु न त्यहाँ कस्तो पुरै पानीमा उयो भयो जस्तो हुन्छ क्या, कस्तो नजिकबाट भेट्नु देखिन्छ नि त।
ल है, अब पुरै निस्किसक्न लागे है,
ए हेर्नु यहाँ
अझै पुरै निस्किसक्न लागे है अझै।
कस्तो
सबै निक्लिँदैछ बिस्तारै। समुद्रको पानीको रिफ्लेक्ट आउँछ।
आयो आयो आयो। गाइस घाम आइसक्यो। गाइस घाम चाहिँ यहाँ छ। ए गाइस घाम चाहिँ निस्किसकेको छ। अनि हामी चाहिँ यता छौँ सबैजना।
सक्यो
यता फर्किनु त।
कस्तो उयो भयो?
अब हामी फोटो खिच्न जान्छौँ।
ल।
अब हाम्रो सूर्य भगवान निस्किसक्नु भयो। हामी अब कहाँ जान्छ बाबु
यही हेर्नको लागि हामी चाहिँ बेलबारी 11 लक्ष्मीमार्गबाट आएको होइन त। अब हेरिसक्यो, अब घर जान आँटेको।
अब सक्यो, 50 रुपियाँ टिकट सक्यो। अब घाम आउनु हुँदैछ, सूर्य भगवान घाम आउँदाखेरि क्या रातो भएको क्या, आम्मामा माथि माथि
तर पैसा वसुल हुँदो रहेछ।
माथि माथि।
फिचेको केसमा सिउरेको त्यो फुलको थुङ्गा सुहायो सिरैमा। हटाइदेऊ तिम्रो त्यो पछ्यौरी, देखाइदेऊ जुन झैँ मुहार हँसिलो। मोती जस्ता दन्त तिम्रा आँखा गाजलु, तिर्मिराउँछन् आँखामा कसरी जुदाउ। लुकी लुकी चियाउँदै गर्यौ के जादु, झिमझिमाउने परेलीमा फस्दैछ मुटु। फिजेको केसमा सिउरेको त्यो फुलको तुङ्गा।
हामीले चाहिँ फोटोसोटो खिचिसक्यौँ, यहाँ भिडियोहरू बनाइसक्यौँ। अघि कस्तो भिड थियो, अहिले यस्तो छ। यहाँ सबैजना गइसक्नु भएको छ तल। अब हामी पनि तल जान आँटेको। यहाँनिर यहाँ छौँ हामी चाहिँ तल जान आँटेको। अब यता सकियो, अब खाजासाजा खाएर हामी कन्यामतिर जान्छौँ। कन्याम हुँदै घर फर्किन्छौँ आज हामी। हामी चाहिँ फोटो भिडियो सबै बनाएर हामी चाहिँ निस्किँदैछौँ यहाँनिर। अब हामी जाँदैछौँ श्री अन्तुलाई बाई बाई गरेर।
श्री अन्तुलाई बाई बाई गर्दैछु।
कस्तो लाग्यो तपाईँहरूलाई घाम झुल्केको यो भनिदिनु त?
मजै लाग्यो, रमाइलो लाग्यो घाम झुल्केको।
रमाइलो।
रमाइलो रमाइलो।
सुरुमा त के विशेषता छ यो ठाउँमा जस्तो लागिरहेको थियो, देखेपछि चाहिँ मजा आउँदो रहेछ। जे होस् 50 रुपियाँ तिरेपछि सेटिस्फ्याक्सन मिल्छ।
कस्तो मजाले। ठिक छ, ठिक छ। अब चाहिँ अब हामी जान्छौँ, अब हामी खाजासाजा खान्छौँ अनि रुम गएर हामी उता कन्याम लाग्छौँ। हामी चाहिँ खाजा खान आँटेको अब यहाँ। के खान आँटेको?
हामी चाहिँ चिया र भक्का खान आँटेको अब यहाँनिर तल आएर।
चिया र भक्का खान आँटेको। यहाँ भोकले अलस पलस।
खोइ स्वस्तिकाहरू चाहिँ भाइ?
अब हामी
अब तल गएर थुक्पाहरू त यहाँ पाउँदैन रहेछ, अनि तल गएर थुक्पाहरू खान्छु।
ए हो,
मैले चाहिँ अब चिया र भक्का मात्र यहाँ खान आँटेको।
बाइकमै आउनुभएको?
हाम्रो चाहिँ यहाँ खाजा पनि आइसकेको छ है, भक्का चिया खानु हुँदैछ।
यहाँको भक्कामा चाहिँ चिनी हालेको हुँदैन रहेछ क्या, हाम्रोपट्टि चाहिँ चिनी हालेको हुन्छ कि।
फुस्छ फुस्छ। हामी हिँड्ने बाटो चाहिँ यस्तो सल्लै सल्लाह छ, सल्लै सल्लाहको रुख। हामी हिँड्दैछौँ यसरी चारजना। यहाँ चाहिँ बाटो यस्तो छ, यी सल्लै सल्लाह। गाइस, हामी बसेको ठाउँबाट देखिने भ्यू हो यो चाहिँ। हामी बसेको कटेज चाहिँ उहाँ छ, अनि यो चाहिँ भ्यू।
अब हामी कटेज जाँदैछौँ।
अब हामी कटेज जाँदैछौँ।
हाम्रो कटेज चाहिँ कस्तो छ भने उयो छ क्या, माथि तलै बसेको छैन, माथि नै छ। यहाँबाट चाहिँ धेर लाग्दैन त्यो भ्यू टावर जानुको लागि चाहिँ, त्यो 10 मिनट लाग्छ होला, 10 मिनट जति लाग्छ यहाँदेखि चाहिँ, नजिकै छ।
15।
दामी भ्यू छ यहाँ।
यो चाहिँ हाम्रो कटेजबाट देखिएको भ्यू चाहिँ हो। उहाँ पर चाहिँ पोखरी छ अरे, पोखरी देखिन्छ अरे, अलिक तल ठाउँमा भएर अलिक मजाले देखिँदैन अरे। हामीले चाहिँ खासमा चाहिँ बुकिङ चाहिँ यो कटेजमा गरेको थियौँ पर, यो कटेजमा चाहिँ भिड भएर अनि त्यहाँपछि बिर्सिनु भएछ हामीले बुकिङ गरेको, अनि त्यही भएर अर्कोलाई दिनुभएछ, अनि उहाँहरूले नै यहाँ मिलाइदिनु भयो। ठिक छ, यो पनि राम्रै छ। यहाँ चाहिँ सेकुवा सेकुवा बनाउने थियो। अनि हामी बसेको कटेज चाहिँ यही हो, एकदम राम्रो छ, एकदम चिप एन्ड बेस्ट, एकदम राम्रो।
गाइस, हामी बसेको कटेज चाहिँ यही हो, फ्यामिली होमस्टे। अनि यो हाम्रो रुम हामी बसेको यो हामी जानु लागेको। अब हामी निस्किनु आँटेको, हामी रेडी भइसक्यौँ, अब हामी जानु आँटेको। जाडो छ ओभर, एकदम चिसो हावा, यी हात पनि कोक्रा कोक्रुक भएर केही छैन। यहाँ बाइक निकाल्नु हुँदैछ मेरो अङ्कलले। एकदम राम्रो छ है यो कटेज चाहिँ, एकदम सेक्रेट। फुल फुलिरहेछ कस्तो राम्रो है। यो हामी बसेको ठाउँको फ्लावर्स। गाइस, हामी चाहिँ यहाँ पोखरी आइसक्यौँ, अन्तु पोखरी। यो चाहिँ यहाँ बुटिकहरू गर्ने ठाउँ पनि रहेछ। यो यस्तो रहेछ यहाँ है। यहाँनिर चाहिँ हामी चाहिँ उता माथि बसेको थियौँ, अहिले चाहिँ हामी यता आएको यो अन्तु पोखरीमा।
अन्तु पोखरी पर्यटन विकास।
हामी चाहिँ यता छौँ।
अब कल्पनालाई पानी
गाइस, हामी चाहिँ यता घुमी घुमाइ हुँदैछ। हामी यता
श्री अन्तु पोखरी।
घुमी घुमाइ हुँदैछ हाम्रो यहाँ।
मोज हुँदैछ, रमाइलो।
मोज हुँदैछ, रमाइलो हुँदैछ यहाँ हाम्रो।
रबिनलाई चाहिँ भोक लागेको
भोक लागेको पनि होला नि।
मलाई मात्र होइन, सबैलाई लागिसक्यो।
गाइज हामी चाहिँ अन्त पोखरीमा छौँ। पोखरी देख्न सक्नुहुन्छ यता, एकदम राम्रो छ। अनि हामी चाहिँ यहाँ हिँड्दैछौँ, फोटो खिच्दै भिडियो बनाउँदै, राम्रो छ। यहाँ चाहिँ कटेजै कटेज छ, देख्नुहुन्छ यता यता कति धेरै कटेजै कटेज छ, यता यता कटेज एकदम धेरै कटेजहरू छ। तर यहाँ चाहिँ एकदम एक्सपेन्सिभ। हामीले बुझेअनुसार यहाँ चाहिँ कटेजको 2500 रुपियाँ रहेछ। हामी बसेको चाहिँ 1200 रुपियाँ थियो माथि। यहाँ चाहिँ अलिक राम्रो पनि पोखरीको छेउ भएर यहाँ चाहिँ अलिक एक्सपेन्सिभ रहेछ, तर राम्रो छ, ओभर राम्रो छ, बगानको बिचमा छ। तपाईँहरू पनि आउनु होला, यता बस्नु होला, एकदम राम्रो छ भ्यू। हामी चाहिँ कन्याम आइपुग्यौँ। अब हामी खाना खानु लागेको यहाँनिर दामी छ होटल, माथि चिया बगान सबै देखिरहेको छ। हामी चाहिँ अब हामी खाना खान आँटेको, हाम्रो खाना चाहिँ आइसक्यो यहाँ कन्याममा। यहाँ छ लोकल कुखुराको मासु, यहाँ दाल, यता यता यहाँ हामी सबैजना बसेर खानु लागेको। अब चाहिँ खानाहरू खाइसक्यौँ। अब खानाहरू खाइसकेर हामी जाँदैछौँ। अब एकछिन हामी कन्यामहरू देख्छौँ, अनि त्यहाँपछि घर जान्छौँ। चाहिँ यहाँ कन्याममा आइपुग्यौँ,
हामी चाहिँ कन्याममा आइपुगिसकेको र खानासाना खाएर यहाँ फोटो खिच्दैछौँ।
यता फोटो खिच्दैछौँ। कस्तो लागिरहेको छ। हामी चाहिँ जाँदैछौँ यहाँनिर। यहाँ चाहिँ टिटो सेतो बनाउने ठाउँ पनि रहेछ। यता
घुमेको घुमै छ त उता त।
मौसम चाहिँ घरि घाम लाग्छ, घरि अँधेरो अँधेरो हुँदैछ।
हेलो गाइज, यहाँ चाहिँ हाम्रो कल्पना म्याडम हुनुहुन्छ यहाँनिर। जुनै ठाउँ गए पनि यो फुल बिरुवा, यो फुलको बोटहरूले, गमलाहरूले चाहिँ उसलाई कहिल्यै नछोड्ने रहेछ, जुनै ठाउँमा पनि।
घरै नर्सरी बनाइसकेको छ।
त्यही त नि, हाम्रो घरै पनि पुरै मिनी मिनी नर्सरी भइसकेको छ। फेरि यहाँ पनि फुल किन्न आँट्नु भएको छ।
गाइज हामी चाहिँ यहाँ बगानमा आइसकेर पनि यहाँ चियाबारीमा फोटोहरू खिचेर पनि हामी यहाँनिर अब हामी जानु लागेको, के के सामानहरू किन्छौँ अब हामी घरको लागि। यहाँ छ, हेर्नु सक्नुहुन्छ यहाँ बगान, कस्तो राम्रो बगान देखिरहेको छ। यो कन्यामको बगान हो।
हामी चाहिँ ऊ परको टुप्पीमा पुगेको क्या हो?
यता यता
हो
हामी ऊ माथिको टुप्पीमा पुगेर आएको अघि श्रीहन्तु, त्यही हो।
त्यही हो र।
यहाँ चाहिँ हुनुहुन्छ मेरो बुढो, यता हुनुहुन्छ दुईजना कपल्सहरू, गलेर फत्रक फुत्रुक भएर आज टिकटक खतरा बनाएर खुसी हुनुहुन्छ।
आज टिकटक खतरा बनाएर खुसी हुनुहुन्छ यस्तो घुम्नेमा क्या यस्तो।
यस्तो घुम्नेमा राउन्डिङमा मेरो बुढालाई पनि बनाउन मन थियो कि। अब चाहिँ हामी चाहिँ जानु लागेको, हामी जानु लागेको। अब
अब नेक्स्ट टाइम भेटौँला कन्याम।
नेक्स्ट टाइम भेटौँला कन्याम। यस्तो दामी कन्याम, हजुरहरू पनि आएर भिजिट गर्नुहोस्, यस्तो राम्रो छ। हो माथि चाहिँ लभ डाँडा छ, अनि यता यता
झाऱ्यो चाबी झाऱ्यो बाइकको चाबी खै लु कान्छा जाउँ। यी भल अब।
हामी चाहिँ अब घरतिर जानु लागेको। अब मैले फुल पनि किनिसकेँ, अब हामी घर जानु लागेको। चाहिँ लागेको घरतिर। हामीले चाहिँ यहाँ फुलहरू पनि किनिसकेँ मैले, लालपाते फुल, यो अर्को फुल।
अनि सब्जीहरू पनि किनेर अब हामी जाँदैछौँ। हेर्नु सक्नुहुन्छ यहाँ कति भिड छ। यो पिकनिक खाने सिजनले भएर यति साह्रो भिड भएको होला, यहाँ गाडी नै गाडी यता। अब हामी चाहिँ जाँदैछौँ घरतर्फ। हामी चाहिँ यहाँ कन्याम लेखेको ठाउँमा आइपुग्यौँ। यहाँ भिड कति धेरै भिड छ। आमामा, कन्याम लेखेको ठाउँमा आइपुग्यौँ हामी। अब हामी फोटो भिडियोहरू गर्छौँ अनि घर जान्छौँ। गाइस, हामी चाहिँ अर्जुन धारा आइपुग्यौँ। अर्जुन धारा यहीँ आएको बेलामा यसो अर्जुन धारा छिरिहाल्ने देख्नु। अब यहाँ पुराण लाग्दैछ, त्यतैको बाटो आएको। अनि यहाँ हामी यता आएको छौँ अर्जुन धारा। यहाँ यत्रो ठुलो पुराण लाग्नु आँटेको छ, म तपाईँहरूलाई पनि देखाउँछु। यस्तो ठुलो पुराण लाग्नु आँटेको छ यहाँनिर एक महिने। अब यो अर्जुन धारा चाहिँ एकदम यो अब यो सर्बु प्रभु छर्ने बेला आइसक्यो, त्यसको लागि एकदम यो अर्जुन धारामा एकदम मान्यता छ। अनि म तपाईँहरूलाई देखाउँछु कस्तो भएको छ भनेर। यो पुराण लाग्न आँटेको एक महिने।
भिडियो गरेर राख्ने भाइ एउटा।
गाइस, हामी चाहिँ घर पनि आइसक्यौँ। अब हामी चाहिँ एकदम गलेर आएर फ्रेस भएर खानाहरू खाएर अब सुत्नु लागेको। एकदम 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 रमाइलो भयो। हामी उता कन्याममा चाहिँ ओभर चिसो चिसो धेरै भएको कारणले चाहिँ ओभर टाउकोहरू पुरै दुखिरहेको छ, एकदम ज्वरो आउला आउला जस्तो पनि भइरहेको छ, एकदम चिसो छ। अनि हजुरहरू पनि जानुहुँदैछ भने तातो तातो लुगाहरू लिएर जानुहोला। मेरो यो चाहिँ सेकेन्ड भ्लग हो। हजुरहरूलाई के कस्तो लाग्छ, पक्कै राम्रो त भएको छैन र पनि मैले ट्राई गरेको छु, राम्रो ट्राई गरेको छु जस्तो लाग्छ। Try my best. अब हजुरहरूलाई कस्तो लाग्छ, के लाग्छ, कस्तो लाग्छ, हजुरहरूले मलाई साथ सपोर्ट माया गरिदिनु होला भन्दै आजको भ्लग यही एन्ड गर्छु। Bye bye, love you all.